मेरो छोराले म बचायो। मेरो छोरो 4 वर्षको बुवाबाट मैले यो पाले ताले छोरालाई पाले यहाँ ल्यायो। मेरो छोराले अहिले मेरो परानी बचायो।
चलचित्र बाह्र गाउँको सुटिङ हुँदा हुँदै तपाईँको आमाको बिरामीको खबर आएपछि उता सकेर आउनुभएको हो कि बिचबाटै आउनुभएको त यसपालि?
मेरो छोरा जो यहाँ छ मसँग, ऊ म हरेक कुरामा उसलाई नम्बर 1 भन्छु। एजुकेटेड पनि छ। अनि आजको
मेरो नातिको नाम विवेक हो।
ए हजुर हजुर।
टाइममा त्यस्तो छोरा, संस्कारी छोराहरू कमै हुन्छन्। समस्या देखिन थाल्यो, छातीमा जलन टाइपका, त डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँको सबै आर्टरी भल्भहरू भन्छन् त्यो चाहिँ ब्लक भइसकेको र यसको लागि चाँडोभन्दा चाँडो बाइपास सर्जरी गर्नुपर्ने डक्टरको सल्लाह भएको हुनाले अनि हतार हतार यो गङ्गालाल हृदय रोग हस्पिटलमा ल्याएँ र मेरो साथीहरूले पनि यहाँ राम्रो हुन्छ भन्ने सल्लाह दिएर पनि यहाँ आएर अहिले लगभग 1 महिना पश्चात आज डिस्चार्ज हो। त्यही डिस्चार्जको क्रममा आज जाँदैछौँ। यसपालि विराट दाईको अलिकति टेस्ट फरक भन्ने कि उहाँको सोच फरक छ। उहाँले योपालि सिनेमाहरू, उहाँका प्रायः सबै सिनेमाहरूमा अलिकता हाम्रो जुन जेन्डा छ उहाँले आफैले खेलेका धार भन्दा पनि होइन यो धारमा होइन यसरी जानुपर्छ भन्ने कुराहरू ऊ गरेका छन् र उहाँले आफ्नो तरिकाले गराएका छन्। मलाई भनेको मतलब मैले जसरी चक्रधारी हो मेरो नाम, यस लोकले मलाई चक्रे भनेर चिन्छ भन्ने जो एग्रेसिभ मुडमा म डाइलग बोल्छु त्यो चिजलाई उहाँले नो, त्यो चाहिएन, अब त्यो पुरानो भयो। त्यति बेला पनि मैले यी दर्शकहरूले धेरै मन पराउँछन् यस्तोमा भन्दा होइन बाबु पुष्कर अलिकति चेन्ज दिउँ।
अलिकति फरक हो यसपालि।
अब त्यो एउटै टाइपको त्यो टाइम थियो होइन, त्यो टाइम थियो, त्यो मन पराउँथ्यो, अब चेन्ज भइसक्यो, यसरी होइन एक्सप्रेसनमा त्यो लाउडनेस देखाएर कपाल ठुलो बनाएर यो बनाएर हुँदैन, मेरोमा मेरो तरिकाले जानुपर्छ भनेर उहाँले आफ्नो तरिकाले काम गराउनु भएको छ, आफ्नो तरिकाले काम गराउनु भएको छ।
हो
अब
चलचित्रका खलनायक कलाकार आदरणीय दाई हुनुहुन्छ, पुष्कर भट्टजी हुनुहुन्छ र साथै भाउजू हुनुहुन्छ, यता आमा हुनुहुन्छ। सबैजनालाई नमस्कार, स्वागत छ।
नमस्कार।
आज एक महिनापछि तपाईँ हस्पिटलबाट आमालाई डिस्चार्ज गराउँदै हुनुहुन्छ होइन? यो एक महिनाको समय निकै गाह्रो थियो तपाईँको जीवनमा है, के भन्नुहुन्छ दाई यतिखेर?
अवश्य नै यो मेरो पहिलो जीवनको फर्स्ट एक्सपिरियन्स हो। साना साना एक्सपिरियन्सहरू त धेरैचोटि भए, जसरी यस्तो हस्पिटलाइजका कुराहरूमा मैले मेरो आमा लगायत अरूहरूको लागि पनि हस्पिटल कुरेको छु, तर यो चाहिँ एकदमै लामो थियो र स्पेसली अब आफ्नै ममतामय आमा भएको हुनाले पनि मैले विशेष ध्यान दिनु परेको हो। र शल्यक्रिया जुन ठुलो थियो बाइपास,
के भयो, के आमाले के भएको खास दाई?
आमालाई लगभग उहाँ धेरै पहिलादेखि बिरामी हुनुहुन्छ, वर्षौँ यानि कि 30-40 वर्षै भइसक्यो। पछि गएर उहाँलाई जब मुटुको समस्या देखिन थाल्यो, छातीमा जलन टाइपका, त डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँको सबै आर्टरी भल्भहरू भन्छन् त्यो चाहिँ ब्लक भइसकेको र यसको लागि चाँडोभन्दा चाँडो बाइपास सर्जरी गर्नुपर्ने डक्टरको सल्लाह भएको हुनाले अनि हतार हतार यो गङ्गालाल हृदय रोग हस्पिटलमा ल्याएँ र मेरो साथीहरूले पनि यहाँ राम्रो हुन्छ भन्ने सल्लाह दिएर पनि यहाँ आएर अहिले लगभग 1 महिना पश्चात आज डिस्चार्ज हो। त्यही डिस्चार्जको क्रममा आज जाँदैछौँ।
आज पहिला जतिखेर आउनुभएको थियो आमालाई लिएर, आज डिस्चार्ज हुने क्रममा कतिको राम्रो भयो आज आमालाई?
आमालाई अब अहिले धेरै दिन त उहाँहरूले अन्डर डायग्नोसिस राख्यो र उहाँका पुराना रोगहरू पनि भएको हुनाले अलि समय लागेको हो। यहाँ मात्रै डायग्नोसिस नभएर उहाँको ब्लडहरू त्योहरू बाहिर बाहिर पठाएर पनि गरियो र आज करिब एक हप्ता जति भयो जुन सर्जरी गरिएको छ।
8 दिन भयो है।
8 दिन सर्जरी गरेर भयो, सर्जरी भएको 8 दिन करिब भयो। अहिले उहाँलाई यहाँ आफै उहाँलाई सोध्न सक्नुहुन्छ, सोध्नु।
म सोध्छु एकैछिन, आमासँग पनि कुरा गर्छु, पहिला हजुरसँगै कुराकानी गरौँ भनेर।
हस् हजुर। अनि त्यही क्रममा उहाँको स्वास्थ्यको त अब अहिले जो मेन ब्लकेज थियो त्यो ओपन भयो, खुल्यो। अब बाँकी सुधार क्रमशः हुँदै गर्ला र हुँदै जानेछ। र अझै आमाको सेवा गर्नु केही दिन, एक महिनासम्म सेवा त अब लाइफ टाइमै गर्नुपर्छ, आमाको छोरा भइसकेपछि सब परिवारको कर्तव्य हो। तर अहिले विशेष फेरि 15-20 दिन ध्यान दिनुपर्नेछ, किनभने एकदमै ताजा टाँकाहरू छन्, त्यो नकाटुन्जेल र त्यो राम्रोसँग नहुन्जेलसम्म उहाँको विशेष ध्यान राख्नुपर्ने छ।
आफ्नो आमालाई यो अवस्थामा हस्पिटलमा यत्रो एक महिनासम्म होइन उपचारको लागि जसरी तपाईँ रात दिन नभनी बसिराख्नु भएको थियो होइन, त्यो बेलामा आमाको अवस्था देख्दा एउटा छोरा भएको नाताले मनमा कतिको पीडा हुन्थ्यो दाइ यसमा?
अवश्य पीडा त भइ नै हाल्छ, अब म पुरुष भएको हुनाले त्यति फेसमा झल्किँदैन। अनि जसरी कि मेरो वाइफ क्यानाडा बसिरहनु भएको थियो र यो सबै देखेर त्यो सब छोडछाड गरेर दौडेर मलाई सरप्राइज दिने गरेर आउनुभयो। र उहाँले सायद उहाँ नभएको भएर, मेरो माइलो छोरो यहाँ नभएको भए मलाई एकदमै अति नै पीडा हुन्थ्यो, साह्रै गाह्रो हुन्थ्यो। किनभने आफ्नो आफ्नै हुन्छ होइन, अब जब हायर गरेको मान्छे भन्दा आफ्नो मान्छे अभियसली हुन्छ, त्यो भएर त्यो बिचमा पीडा भयो। तर उहाँहरूको छोरा विवेकको र श्रीमती तुलसीको साथ नभए भए मलाई अझै धेरै गाह्रो हुन्थ्यो।
धेरै गाह्रो हुन्थ्यो है।
हजुर,
म यतापट्टि तपाईँको एउटा आमाको जन्मदिने आमाको उपचार भइरहेको थियो भने अर्कोतिर तपाईँ हजुरबा पनि बन्नुभएको छ, त्यसको लागि चाहिँ यता बधाई पनि दिन चाहन्छु होइन, छोराको तर्फबाट होइन, छोरी जन्मिनु भएको छ यतिखेर, छोरो जन्मिनु, छोरोको तर्फबाट।
thank you very much sir. हजुर, छोरो नै जन्म, छोरी फेरि छोरी उता क्यानाडा जन्म,
ए ए ए भनेको दुईतिर, भनेको दुईजनाको हजुरबा बन्ने मौका पाउनुभयो फेरि पनि,
ठुलो छोरोको छोरी
दुईजना भन्नाले पनि तिन
चारजना
आज भर्खर भइहाल्छ।
चारवटा नाति भइसक्यो मेरो टोटल, नाति नातिना मेरो।
नाति नातिना मात्रै।
एउटा ठुलो छोरोको छोरो, एउटा छोरी।
हजुर हजुर। यो आजको यो खुसीको दिनलाई कसरी हेर्नु भएको छ यहाँले?
धेरै खुसी छु म, धेरै आमालाई सन्चो भयो, पीडामा बाँचिरहनु भएको थियो। भगवान्सित पनि दुवा मागेको थिएँ मैले, हे भगवान् आमालाई बचायो भने राम्रो होस्, एकदम पर्फेक्ट हुन्, मेरो आमालाई राम्रोसित बचाइस् भगवान् भनेर भनेको थिएँ। आमाको सर्जरीको दिन भण्डारेश्वर महादेव मन्दिर पनि गएको थिएँ। आमालाई अहिले सन्चो भयो, मलाई एकदम खुसी छ। आज खुसी भएर रोइ रोइ म हस्पिटलमा आएको थिएँ, आज खुसी भएर गइरहेको छु घरमा।
आज खुसीको दिन पनि रहेको छ, आमाको डिस्चार्ज हुनुभएको छ होइन। हस्पिटलको तर्फबाट भनौँ कतिको सहयोग रह्यो, कतिको सपोर्ट रह्यो, के छ यसमा?
खै यसमा ठिकै छ, अब हस्पिटलको पनि राम्रो छ, ठिकै छ।
हस्
अब हस्पिटल एकजना हामी होइन बिरामी, उनीहरूले सबैतिर हेर्नुपर्छ। डक्टर एकदम राम्रो हुनुहुन्छ, डाक्टर रामेश्वर कोइराला।
डाक्टर रामेश्वर कोइरालाज्यू,
हजुर,
सर, अनि
म एउटा कुरा हजुरलाई सोध्न चाहन्छु, जस्तो आज यति सक्सेसफुल उपचार भयो होइन, अपरेसन पनि भएको छ, यो बिचमा तपाईँलाई धेरैजनाले होइन फोन पनि गर्नुभयो होला, आमाको अवस्थाको विषयमा सोध्नु पनि भयो होला।
कोइरालाज्यू हुनुहुन्छ।
आजको दिनमा विशेष गरी तपाईँले कसैलाई सम्झिनु पर्दाखेरि जसले चाहिँ तपाईँलाई एकदमै साथ दिनुभयो क्या यो बिचको समयमा एक महिनासम्म होइन, कसैले सम्झन चाहनुहुन्छ तपाईँले?
एकदमै मलाई यो पिरियडमा अभियसली सबै कुराबाट तनाव चाहिँ भइ नै रहेको थियो। जसरी कि फाइनेन्सियली केही समयको लागि, किनभने म क्यानाडाबाट नेपाल आएको पनि एक वर्ष भयो, त्यो बिचमा सिनेमादेखि लिएर विभिन्न कामहरू पनि गरेँ। त्यही बावजुद आमाको शल्यक्रिया ठुलो अपरेसन थियो, त्यो पनि गर्नुपर्ने थियो र सँगसँगै मेरो भान्जीको पनि बिहे गर्नुपर्ने थियो। भनेको मतलब यो बिचमा फाइनेन्सियली अलिकति तनाव थियो मलाई। र मेरो एकजना पुरानो मित्र हुनुहुन्छ, जुन राजधानी स्विट्स, राजधानी मार्केट भन्नाले व्यापारी हुनुहुन्छ, उहाँ चाहिँ मेरो पुरानो मित्र 20औँ वर्षदेखिको र पहिले पनि साथ सहयोग दिइराख्ने मान्छे चाहिँ हो। तर त्यो सायद मौका परेको थिएन उहाँले वास्तविक देखाउने कुराहरू। तर यसपालि उहाँले मलाई मेरो ब्याकबोन भएर उभिदिनु भयो। उहाँले हरेक कुरामा तपाईँ चाहिँ बिल्कुलै नचिन्ता गर्नुहोला, जे जसो चाहिन्छ हामी छौँ भनेर मलाई एकदम धेरै सहयोग गर्ने मोहन
हजुर।
गमालजी हुनुहुन्छ, उहाँलाई म एकदमै धन्यवाद नदिइकन रहन सक्दिनँ। र मेरो एकजना चण्डीगढको एकजना व्यापारी मित्र हुनुहुन्छ सुमित कठाइतज्यू, उहाँले पनि मलाई यो पिरियडमा आफै अगाडि बढेर तपाईँ केही कुराको चिन्ता नगर्नुहोला, जति पैसा चाहिन्छ जति जे चाहिन्छ म सहयोग गर्छु भनेर उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र के अरे यो इलाजको दौरान, उपचारको दौरान एकजना बहिनी हुनुहुन्छ रबिना सुवेदी भनेर, उहाँले पनि एकदमै कन्टिन्यू साथ दिनुभएको छ। र बाँकी अरू मित्रहरूलाई पनि जो पनि आएर सम्झेका छन्, भेट्न आउने विभिन्न सबैलाई म मनबाट नै धन्यवाद दिन चाहन्छु। र
जस्तो अब मैले एउटा अर्को पनि कुरा गर्न चाहेँ, एक महिना भनेको लामो समय हो होइन, हस्पिटलमा एक महिनासम्म बस्नु धेरै गाह्रो हुन्छ भन्छन् नि मान्छेले। यो बिचमा हस्पिटलमा त्यस्ता कुराहरू जुन उहाँहरूले सिस्टम सुधार्न सक्ने अवस्था हुन्छ, कतिपय कुराहरू थाहा हुँदैन क्या म्यानेजमेन्टलाई, ती कुराहरू सुधार्न पनि पर्ने हुन्छ।
मैले अनुभव गरेका कुराहरूमा के छ भने एकदम 100% मैले यहाँको के अरे म एक सिनेमा क्षेत्रमा भएको हुनाले मैले बोलेको मलाई माया गर्ने पब्लिकहरूले सुन्नुहुन्छ, त्यो भए हुनाले जनहितको लागि यो हस्पिटलको बारेमा थोरै म भन्न चाहन्छु।
त्यस्ता केही छ सुधार्नु पर्ने उहाँहरूले?
यहाँको डक्टर टिम एक्सिलेन्ट होइन, जसरी उहाँले मेरो वाइफले पनि नाम लिनुभयो रमेश कोइराला होइन, बाँकी अरू टिमहरू पनि भेरी गुड।
राम्रो हुनुहुँदो रहेछ।
अनि किन भनेपछि त्यो एक महिनाको पिरियडमा मैले यहाँको सक्सेस रेटहरू म्याक्सिमम् पाएँ। र अर्को कुरा यहाँको नो डाउट स्टाफहरू सबै राम्रा छन्, नर्सेसहरू अनि क्लिनिङ डिपार्टमेन्ट, सिक्युरिटी सबै राम्रा छन्। तर यहाँको मलाई म्यानेजमेन्ट अलि विक लाग्यो, जसमा कि म विक लाग्यो म्यानेजमेन्टमा के विक लाग्यो भन्नुहुन्छ भने जसरी यहाँका जति पनि संरचनाहरू छन् जो बनेका छन्, जस्तै वार्डहरूमा प्लग सकेटहरू छ त्यो सबै खराब छन्, अनि वासरुमहरू एकदम डर्टी छ, किनभने स्पेसियली हस्पिटलमा वासरुमहरू एकदम क्लिन हुनुपर्छ, त्यो रोगको कुरा हो।
त्यसलाई स्ट्रङ बनाउनु जरुरी छ, क्लिन हुनुपर्छ।
ब्लकेजहरू छन्, पुरा पानी बगिरहेछ, बिचरा सफाइकर्मीहरू एकदमै दुखी छन् होइन। अनि अर्को छतहरू चुइन्छ होइन, ती म्यानेजमेन्टका सिस्टमहरू। अनि केही कुराहरू हुन त सायद बिचरा यो सब तनावले गर्दा पनि रुड हुन्छन् होला। कोही कोही स्टाफहरू जस्तै गार्डमा सबै ठिक छन्, उनीहरूले स्ट्रिक्ट हुने हो, तर म गार्डहरूका केही गार्डहरू के छन् भने अलि मान्छेलाई इन्सल्ट गरे टाइपले कुरा गर्छन् होइन, त्यो not good, त्यो राम्रो कुरा होइन।
ती कुराहरू सुधार्नुपर्छ।
तपाईँलाई पावर गर्नुपर्छ, यो मेरो ड्युटी हो भन्ने उसमा पनि बोल्ने शैलीहरू पब्लिकसँग राम्रो राख्नुपर्छ, कसैको चित्त दुखाउनु हुँदैन। ठिक छ, rule is rule, it's okay, सबैले फलो गर्नुपर्छ। तर पनि तपाईँको नेक्स्ट मान्छेलाई यसरी हेरेर उसको लवाइ खवाइको हिसाबले उसलाई तपाईँ डोमिनेट गर्नुहुन्छ भनेपछि it's not good होइन। त्यो चिज पाएँ मैले एक महिनाको दौरानमा। अब बाँकी यहाँ क्यान्टिन व्यवस्थित छ, भेरी गुड। तर सरसफाइमा पनि एकदमै ध्यान दिनुपर्छ हस्पिटलको लागि। बाँकी एभ्रिथिङ is very good.
बाबुसँग एउटा कुरा गर्न के चाहेको भने आज सम्भवतः मलाई लाग्छ पहिलोचोटि तपाईँ मिडियामा देखा पर्दै हुनुहुन्छ होइन। श्रीमान, तपाईँको श्रीमान त यहीँ हुनुहुन्छ, उहाँलाई त तपाईँले आफैले पनि फिल्ममा देख्नुभएको छ होइन, टेलिभिजनमा देख्नु भएको छ। अब पहिलोचोटि क्यामेरामा आफै उभिँदाखेरिको यो पहिलो अनुभव चाहिँ कस्तो भइरहेछ हजुरलाई?
ठिकै छ, राम्रो, खुसी लागेको छ। अब उस्तो त उहाँ होसिन्छ, मेरो लागि ठुलो कुरा होइन, काहीँ पनि लानुहुन्छ, जसरी पनि म जान्छु बोल्छु। तर आज फर्स्टको हो, अब केही कुरा गल्त भयो होला बोल्न।
छैन केही छ त्यस्तो श्रीमानज्यूबाट तपाईँलाई भन्नु मन लागेको उहाँको बारेमा पहिलोचोटि होइन?
उहाँलाई धन्यवाद।
उहाँलाई धन्यवाद है। विवाह भएको धेरै वर्ष भइसक्यो है हजुरहरूको त?
मेरो विवाह भएको 37 वर्ष लाग्न थाल्यो।
37 वर्ष।
चार नाति भइया साथी, चार नाति छन्।
के भन्दै हुनुहुन्छ आमा? ए हजुर, आमालाई कस्तो भइरहेछ यतिखेर, कतिको दुखिरहेछ, के छ अवस्था?
मलाई अरू सब ठिकै छ बाबु। मेरो छोराले म बचायो। मेरो छोरो 4 वर्षको बुवाबाट मैले यो पाले ताले छोरालाई पाले यहाँ ल्याएँ। मेरो छोराले अहिले मेरो परानी बचाएर म मरिहालेँ त पहिलेदेखि बिमार हुँ। बिहारी मेरो छोराले कहाँ गयो कहाँ गयो के गयो तर अहिले मेरो छोराले मलाई बचायो, न त मरिसकेको छ।
आमा यस्तो अब यस्तो रुनु हुँदैन, अब त राम्रो भइसक्नु भयो त। छोरो यति राम्रो हुनुहुन्छ, छोरोको सिनेमा चाहिँ हेर्नु भएको चाहिँ छैन टिभीमा उहाँलाई?
त्यही म त भाग्यमानी रहेछु, यस्तो छोरो पाएँ, त्यही खुसी छ मलाई त। अरू केही छैन मलाई। मेरो छोरो नाति सब परिपूर्ण छ हजुरको कृपाले, मलाई भगवान्ले दिएछ। तर सबै के भन्छन्, 4 वर्षको मूल्य भए मेरो बुढो बितिया हुन्, फेरि को थियो मेरो, आफैले पाले आफैले हुर्के।
यो कुरो अस्ति नै पनि हजुरको छोराले भनिसक्नु भएको थियो पहिल्यै होइन? यो कुरो अस्ति नै पनि हामीले मिडियामा लिएका थियौँ केही कुराहरू। छोरालाई देखेर धेरै खुसी हुनुहुन्छ आमा यतिखेर।
मेरो छोरो त मेरो परानी, बुहारी पनि परानी हो। बुहारीले सेवा गर्यो, छोराले सेवा गर्यो, नातिले सेवा गर्यो, सबैले। कोही त के भन्छन् कि हाय बुढाबुढीलाई बाहिर निकालिदियो भन्छन्। आमालाई आमाको सम्पत्ति सब बुढो भयो भने उसलाई बाहिर खेदिदिन्। त्यसो त मेरो छोराले हेऱ्यो भने त्यसरी म कहिले कहिले मरिजाने थिएँ। त्यसो छोराले त सोध्यो, मेरो छोराले मेरो लागि धेरै दुःख पायो, मेरो बुहारीले पनि दुःख पायो, मेरो सबैले दुःख पायो, बुहारीले सेवा गर्यो, राम्रै भयो बा। मेरो नाति और राम्रो छ, मेरो माइलो नाति यति सेवा गर्छ। ऊ डाक्टरी पास भयो, डाक्टरभन्दा बढ्ती थाहा छ उसलाई, मेरो सेवा उसैले गर्यो।
हुन्छ हजुर, आमालाई गाह्रो हुन्छ होला, धेरै बोल्न चाहिनँ आमासँग। यतिखेर आमा रुन थाल्नुभयो, यो विषय तपाईँले पनि हेर्नुभयो एउटा छोरा भएको नाताले होइन। यतिखेर आमाले के भन्नुभयो भने तपाईँलाई, ऊ जतिको छोरा होइन मेरो छोराले मलाई बचायो भन्दै आमा रोइराख्नु भएको छ, के भन्नुहुन्छ यतिखेर हजुर चाहिँ?
त्यो स्नेह हो, माया हो आमाको। अनि मैले कोसिस, म अहिले आफूलाई प्राउड अफ my self, मैले आमाको मनबाट मुखारबिन्दुबाट मेरो लागि यो शब्द सुन्नु पाउनु अहोभाग्य हो होइन। यो कमै हुन्छ, मैले देखेको छु नि, किनभने म आफू एउटा सिनेमा कलाकार प्लस यो जीवनको भोगाइले गर्दा होइन, आमा बाउलाई केयर गर्ने करिब आजको जमानामा 50% पनि छैनन् होला होइन, त्यति केयर गर्दैनन्। तर म चाहिँ भाग्यमानी हो, यो सेवा गर्ने अवसर पाएँ, जुर्या हुन्छ।
भाग्यमानी ठान्नुहुन्छ,
मैले सायद राम्रो काम गरेको छु र राम्रै भइरहेछ।
राम्रै भइरहेछ है।
मेरो छोराले सबैको सेवा गरेको छ, किनकि ऊ आफै नखाना न आफ्नो हडको रगत पनि अर्कालाई दिइदिने।
हजुर,
फेरि के गर्ने हो कि मलाई केही चाहिएन, सम्पत्ति भनेको आमा मात्रै हुन्, किन आमा बाबु भनेको भगवान् हुन्। तर मलाई केही चाहिएन भन्यो मेरो छोराले। मेरै लागि त अहिले दुःख पायो, छोराछोरीको लागि दुःख पायो, दुनियाँलाई सेवा अरे बा। मेरो छोरो त म त भाग्यमानी रहेछु, यस्तो छोरो पाएँ। म धेरै खुसी छु बा, धेरै खुसी छु। अब केही वर्ष केही साल बाँच्नु पाए हुन्थ्यो भने त्यही सोच्छु म। परिपूर्ण।
आमाले भनेको कुरा बुझ्नुभयो होला हजुरले?
मैले त बुझिहाल्छु, हजुरले बुझ्नुभयो कि नै?
होइन, मैले बुझेँ।
मैले त बुझिहालेँ। त्यही आमाको अब के छ भने मेरो जस्तै मेरो बहिनी दुईवटा हुन्, दुईटै बहिनीको घर परिवार त्यति राम्रो भएन। अनि भान्जाहरूलाईदेखि लिएर भान्जा भान्जी सबैलाई एडप्ट गरेर उनीहरूको पनि मैले लास्ट अस्ति भान्जीको बिहे गरेँ, एउटा भान्जालाई क्यानाडा बिहे गरेर क्यानाडा पुगाएको छु। सबैको लाइफ सेटल छ।
त्यसो तपाईँ त क्यानाडामा सेटल भइसकेको मान्छे हुनुहुन्थ्यो होइन, र पनि अब अहिले चलचित्रकै लागि भनेर अब देशमा आएर फेरि पनि तपाईँले पुरानो काम यानि कलाकारिता फेरि पनि तपाईँले सुरु गरिसक्नु भएको छ। यद्यपि कतिवटा म्युजिक भिडियो, कतिवटा सिरियलहरू पनि गरिसक्नुभयो र साथसाथै सिनेमा, साथसाथै र बाह्र गाउँ 2 एकदमै चर्चित सिनेमा, तपाईँको आफ्नै दाई हुनुहुन्छ विराज भट्टज्यू होइन, उहाँको सिनेमा बाह्र गाउँ 2मा पनि काम गरिसक्नु भएको छ। यसपालि यो लामो समयपछि छ नि दाइ, यो सिनेमामा कम ब्याक हुँदाखेरि चाहिँ कस्तो महसुस भयो यसपालि?
नै एकदमै खुसी छु र म विराज दाईलाई thank you पनि भन्न चाहन्छु कि उहाँले मलाई चुज गर्नुभयो होइन, र काम पनि राम्रै भएको छ जस्तो लाग्छ मलाई। र यही फुलपातीमा रिलिज हुँदैछ, बिग ब्यानरको मुभी गर्न पाएँ र यहाँ आएर मैले जस्तै विज्ञापनदेखि लिएर सबै कामहरू एक वर्षको अन्तरालमा राम्रै काम पाएँ।
ए हजुर हजुर।
भनेको मतलब 8-9 वर्षको जुन मेरो ग्याप थियो म कमब्याक गरेँ र कमब्याक पनि एकदमै मलाई इन्डस्ट्रीले बेस्ट तरिकाले welcome गरेको छ, त्यो पनि मेरो लागि खुसीको कुरो हो। र सँगसँगै अहिले आफ्नो आमाको पनि एउटा ठुलो शल्यक्रिया भयो, यो पनि ठुलो काम हो मेरो लागि। भान्जीको बिहे गरियो, यो पनि ठुलो गरियो। योपालि आएर मेरो उपलब्धिका कुराहरू नै भएको छ।
तपाईँको चलचित्र बाह्र गाउँको सुटिङ हुँदा हुँदै तपाईँको आमाको बिरामीको खबर आएपछि उता सकेर आउनुभएको हो कि बिचबाटै आउनुभएको त यसपालि?
मेरो छोरा जो यहाँ छ मसँग, ऊ म हरेक कुरामा उसलाई नम्बर 1 भन्छु, एजुकेटेड पनि छ। अनि आजको
मेरो नातिको नाम विवेक हो।
ए हजुर हजुर
टाइममा त्यस्तो छोरा, संस्कारी छोराहरू कमै हुन्छन्।
हजुर।
रात दिन खटेर मलाई ठिक छ बाबा तपाईँ जानु म छु, ठिक छ फाइनेन्सियली तपाईँ त्यहाँबाट मलाई उ गरिदिनु भनेर मैले आमा बिमार हुने टाइममा पनि आइसियुमा यताउता हुने बेला पनि मैले, किनभने सिनेमा भनेको मेरो कर्म क्षेत्र हो, त्यसैले मलाई आज क्यानाडा पुगाउनेदेखि लिएर यो स्थान दिएको छ। जस्तै यहाँहरूले पुष्कर भट्ट भनेर चिन्नु भएको छ, पब्लिकले माया गर्छ होइन, त्यो मेरो लागि एकदमै ठुलो कुरा भयो हुनाले मैले आमा र त्यो दुइटै फिल्डलाई एकदमै ब्यालेन्स गरेर, जसमा कि मैले छोरा र श्रीमतीको एकदमै बृहत साथ पाएको हुनाले म त्यो सम्भव भएको हो।
हो।
र मैले त्यो पिरियडमा पनि गएर बाह्र गाउँ सुटिङ गरेँ। त्यसपछि आएर फेरि एउटा अहिले रिमेश अधिकारीजीले एउटा के अरे देशको बारेमा एउटा आर्ट फिल्म बनाउनु भएको छ र समथिङ राजा रजौटा को बारेमा, त्यो अब रिलिज हुन्छ होला। त्यसको लागि पनि म एक दिन टाइम निकालेर गएर मैले दिनभरि काम गरेँ।
यसपालि बाह्र गाउँ 2मा छ नि दाइ, अलिकति जोडिहाल्यो, प्रसङ्ग आइहाल्यो। यो जुन तपाईँलाई पहिला चिन्ने चक्रधारी जुन नाम छ नि, त्यो नामको जुन सिनेमाको क्यारेक्टर छ नि, जुन डरलाग्दो टाइपको तपाईँको त्यो गेटअप होइन, त्यो लुक्स, त्यो बोल्ने शैली, त्यो बाघ घुरे जस्तो त्यो चक्रधारी भन्ने जुन शब्द छ नि दाइ, त्यही टाइपको यसपालि पनि छ कि अलिक फरक छ दाइ यसपालि?
यसपालि विराज दाईको अलिकति टेस्ट फरक भन्ने कि उहाँको सोच फरक छ। उहाँले योपालि सिनेमाहरू, उहाँका प्रायः सबै सिनेमाहरूमा अलिकता हाम्रो जुन जेन्डा छ उहाँले आफैले खेलेका धार भन्दा पनि होइन यो धारमा होइन यसरी जानुपर्छ भन्ने कुराहरू ऊ गरेका छन् र उहाँले आफ्नो तरिकाले गराएका छन् मलाई। भनेको मतलब मैले जसरी चक्रधारी हो मेरो नाम, यस लोकले मलाई चक्रे भनेर चिन्छ भन्ने जो एग्रेसिभ मोडमा म डाइलग बोल्छु त्यो चिजलाई उहाँले नो, त्यो चाहिएन, अब त्यो पुरानो भयो। त्यति बेला पनि मैले यी दर्शकहरूले धेरै मन पराउँछन् यस्तोमा भन्दा होइन बाबु पुष्कर अलिकति चेन्ज दिउँ, अब त्यो एउटै टाइपको त्यो टाइम थियो होइन, त्यो टाइम थियो, त्यो मन पराउँथ्यो, अब चेन्ज भइसक्यो, यसरी होइन एक्सप्रेसनमा त्यो लाउडनेस देखाएर कपाल ठुलो बनाएर यो बनाएर हुँदैन, मेरोमा मेरो तरिकाले जानुपर्छ भनेर उहाँले आफ्नो तरिकाले काम गराउनु भएको छ, आफ्नो तरिकाले काम गराउनु भएको छ।
अलिकति फरक हो यसपालि। हो।
अब हेरौँ, तर राम्रो छ क्यारेक्टर।
ल ल ठिक छ। अब आमालाई कहिले फेरि ल्याउनु पर्ने हो चेकअपको लागि, के छ अवस्था?
अब आमालाई म यो 1 विक पछि म आमाको त्यो स्टिचिङहरू काट्नुपर्छ, त्यो ल्याएर अनि केही दिन आमालाई यहाँ गएर पछि आमालाई के छ भने चाहिँ उहाँ गाउँमा एकदमै ठिक छ, राम्रो घर बनाएको छु आमालाई गएर ठुलो फराकिलो, उहाँ नै उहाँलाई बेटर हुन्छ र उहाँ पनि उहीँ जान चाहनुहुन्छ। यो काठमाडौँ अलिक क्राउड भयो, त्यसपछि उहाँलाई घर पुर्याएर र म पनि त्यहाँ बच्चाहरूलाई भेट्न भनेर एक वर्ष पनि भयो, 1-1.5 महिनाको लागि क्यानाडा गएर आउँछु।
हो। ए क्यानाडा गएर आउनुहुन्छ। भाउजू अन्तिममा छु होइन, आमाको स्वास्थ्य लाभको कामना गर्न पनि चाहन्छु म, साथसाथै हजुरलाई पनि बधाई दिन चाहन्छु, हजुर आमा बन्नुभएको छ दुईवटा होइन, के भन्नुहुन्छ अन्तिममा?
Thank you. खुसी छु म आफ्नो फ्यामिलीदेखि सबैदेखि खुसी छु। मेरो छोराहरू राम्रै छन्, आमा झन् राम्रा होइसिन्छ, श्रीमान त झन् श्रीमान त जीवनसाथी नै भइसक्नुभयो, राम्रो होइसिन्छ।
हुन्छ, यहाँहरूको समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आमा स्वास्थ्य लाभको शुभकामना हजुरलाई है।
हस्,
हजुर ल, म त भाग्यमानी हो, मेरो यस्तो छोरो पाएँ मैले।
हजुर हजुर
कति राम्रो, तर के बुढा हो जन्मदाखेरि मेरो त उही बेला कोही पनि थिएन, एक छोरो मात्र, त्यही पालेर मैले के बुढो हेर्नेले तिम्रो छोरो शिवजीको रूप हो, तपाईँलाई केही दुःख हुने होइन, काहीँ नजानु भन्यो।
हजुर भन्नुभएको थियो। हजुर,
पछि मैले आफ्नै बच्चा पाले अनि बुहारी
हजुरको कतिजना छोरा र छोरी हुनुहुन्छ?
मेरो एकै छोरो मात्र, एक छोरी।
ए, एकजना छोरा एकजना छोरी।
एक छोरी मरिहाली, उहीबाटको नाति पाल्या, फेरि उहीको बिहा।
अहिले तपाईँ क्यानाडामा हुनुहुन्थ्यो होइन, क्यानाडामा त्यसै पनि तपाईँको छोराछोरी सबै सम्पन्न भइसक्नु भएको छ होइन। तपाईँले त्यहीँनिर त्यत्रो एम्पायरै भनौँ न, एक प्रकारले बिजनेस पनि खडा गरिसक्नु भएको छ। यो अवधिमा तपाईँले यो आर्थिक सहयोगहरू कसरी, आर्थिक चाहिँ कसरी मेन्सन गर्नुभयो? त्यही पनि बिरामी भनेपछि त त्यसै पनि गाह्रो हुन्छ मान्छेलाई होइन। यसमा तपाईँले आफन्तजनहरूबाट त्यस्तो के भयो, कसरी मेन्सन गर्नुभयो यो विषयमा चाहिँ आर्थिक चाहिँ?
के अरे क्यानाडामा त मेरो लगभग 9-10 जनाको फ्यामिली छ, जसमा कि चार
तर के भन्नु
भाइ छोरा अनि बुहारी 2-3 जना, सबैजना जब होल्डर नै हो नि त। अब यहाँको आमाको ट्रिटमेन्टको बारेमा एकचोटि मैले इन्फर्म गरेको थिएँ उहाँहरूलाई, अनि उहाँहरूले के अरे
अलिकति अगाडि, अलिकति अगाडि, ए भयो भयो, ए भयो, त्यही हो।
खासै सायद
हेरौँ त एकचोटि, बिचमा ठ्याक्कै आइपुग्यो, आउट गरिदिनु भयो। ल अन्तिम ल।
मैले एकचोटि इन्फर्म गरेको थिएँ। अब इन्फर्मेसन त प्रायः कुरा भइरहन्छ होइन। अनि उहाँहरूको दिमागमा के छ भने बाबासँग टन्नै पैसा छ, जो कति पनि त्यत्रो बाह्र गाउँ गरेको छ, यहाँ छ यहाँ छ यहाँ छ भनेर। अनि खासै त्यति बिजी पनि भए, बाबासँग छँदैछ त्यत्रो ठुलो मान्छे भने त्यति वास्ता चाहिँ गरेन। उताबाट खासै मैले पनि फोर्स गरिनँ, उनीहरूले पनि बाबा यो पठाइदिएछ भन्ने कुरो गरेको छैन। त्यही त बाबा पुष्कर भट्टसँग टन्न पैसा छ भन्ने सोचे होला।
के भन्नुहुन्छ यतिखेर?
के भन्नु केटाहरूले, अब होइन म के भन्छु भने अब त्यो हाम्रो जस्तो जेनेरेसन अहिलेको जेनेरेसन रहेन। अब त्यति आफ्नै उनीहरूको आफ्नै खर्चदेखि लिएर विभिन्न विभिन्न कुराहरूमा अल्झिरहेको हुन्छन्।
हो
तर म के भन्छु भने उनीहरूलाई पनि स्ट्रिक्टली होइन, पारिवारिक दायित्व बुझ्नुपर्छ, यो चिजहरू गर्नुपर्छ सबैले। आज तिमीले गर्यौ भने भोलि तिम्रा बच्चाहरूले पनि यो चिज संस्कार सिक्लान् होइन।
हो
उता आमा बुवा हजुरआमा विभिन्न भन्ने कुरा बाबाकै जिम्मेवारी मात्रै होइन नि, त्यो त तिमीहरूको जिम्मेवारी पनि हो होइन। मैले सकेँ रे, म सक्छु, म तिमीले 5 लाख 2 लाख 7 लाख पठाएर मेरो भयङ्कर केही हुनेवाला छैन, किनभने म अझै त जीवित छु, प्रपर्टी छ, कमाएको छु, नाम छ, साथीहरू छन् होइन। भन्ने बित्तिकै साथीलाई भने नाइ कोही भन्दैन।
हो
तर पनि तिमीहरूले जिम्मेवारी यदि आफ्नो बच्चाहरूको संस्कार बच्चाहरूलाई दिने हो भने आफ्नो आमा बाउ हजुरबाहरूलाई जो ऊहरूलाई पिँढीलाई इग्नोर गर्नु हुँदैन। It's not good for the तपाईँको नेक्स्ट जेनेरेसनहरूमा त्यही कुराहरू जान्छ भन्ने चाह मात्रै हो, त्यस्तो गुनासो केही छैन,
हो। ए ल ठिकै छ, आफ्नै छोराछोरी हुने, आफ्नै छोराछोरी।
आफ्नै छोराछोरीहरू।